नमस्कार, आउटलाइन मिडियाको रेडियो कार्यक्रम हाम्रो संसदमा तपाईलाई हार्दिक स्वागत छ। म सम्झना पौडेल
अनि म बोमलाल गिरी।
नीति निर्माणदेखि कार्यान्वयनसम्म र विज्ञ विचारदेखि आम सरोकारका विषयसम्म संसदीय अभ्यास सम्बन्धी खुल्ला बहस हुने रेडियो कार्यक्रम हो हाम्रो संसद।
संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रम युएनडीपी नेपालको संसद सहयोग परियोजनासँगको सहकार्यमा आउटलाइन मिडियाले काठमाडौँमा तयार पारेको यो कार्यक्रम हाम्रो संसद नेपाल एफएम नेटवर्क मार्फत देशभरका विभिन्न एफएमका साथै आउटलाइन मिडियाको फेसबुक पेज, युट्युब च्यानल र outline.com.np मार्फत कुनै पनि ठाउँबाट सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रम प्रदेश संसदहरूमा पेश भएको आम संचार सम्बन्धी विधेयकहरू, त्यसमा समावेश गरिएका प्रावधान र पत्रकारहरूको प्रतिक्रियामा केन्द्रित छ। प्रदेश सरकारहरूले आम संचारसँग सम्बन्धित विधेयकलाई अघि बढाइरहेका छन्। गण्डकी प्रदेशमा अघिल्लो सरकारले ड्राफ्ट गरेको आम संचार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई दफावार छलफलका लागि संसदको विधायन समितिमा पेश गरिएको छ। कर्णाली प्रदेशमा कर्णाली सूचना प्रविधि तथा आम संचार प्रतिष्ठान विधेयक 2077 संसद सचिवालयमा पेश गरिएको छ। लुम्बिनीमा पनि संसदमा दर्ता भएको छ। बागमतीमा त प्रदेश संचार व्यवस्थापन ऐन बनेर कानूनको रूप लिइसकेको छ। यी विधेयकले प्रेसलाई नियन्त्रण गर्ने नेपालको मूल कानूनसँग बाजिने, मन्त्रालयका सचिवले पत्रकारहरूलाई कारवाही गर्न पाउने, अनुगमन र नियमन गर्ने नाममा पत्रकारलाई जेल सजाय र नगद जरिवाना समेत गर्न सक्ने जस्ता प्रावधान राखिएको भन्दै पत्रकार र पत्रकारसँग सम्बद्ध संघ संस्थाले विरोध गरिरहेका छन्। त्यस्ता प्रावधान किन राख्नु पर्यो? त्यसमा पत्रकारहरूको प्रतिक्रिया के छ? सबैभन्दा पहिले लुम्बिनी प्रदेशमा केन्द्रित एक रिपोर्ट सहकर्मी टीकाराम घिमिरेबाट।
लुम्बिनी प्रदेशले ल्याएको मिडिया विधेयक अहिले अलपत्र अवस्थामा छ। सरकारवालाको विरोधपछि सरकारले विधेयकलाई न त फिर्ता लिन नै सकेको छ, न त अगाडि बढाउन नै सकेको छ। विधेयकमा पत्रकारहरूको आपत्ति के हो? पत्रकार सुमन अधिकारी।
प्रस्तावित विधेयकमा मिडिया काउन्सिलले सञ्चार माध्यमको दर्ता, नवीकरण बन्द गर्न सक्ने, त्यसै गरेर इजाजत पत्र नलिकन कुनै कार्यक्रम प्रसारण गरेमा रजिस्ट्रारले इजाजत पत्र जफत बाफत दस्तुर र प्रसारण र वितरण शुल्क असुल गरी सोही रकम बराबरको रकम जरिमाना गर्न सक्ने अथवा चाहिँ कैद गर्न सक्ने अथवा दुवै व्यवस्था गर्न सक्ने चाहिँ उल्लेख छ। त्यसै गरी सञ्चार माध्यमले राज्यले बन्देज गरेका विषयमा प्रसारण गरेमा पनि सञ्चार माध्यम नै बन्द गर्ने बुँदाहरू चाहिँ उल्लेख गरेको छ। यो पञ्चायत शासनको बेलामा, राजा शासनको बेलामा, राणा शासनको बेलामा उल्लेख गरेका बुँदाहरू जस्तो चाहिँ छ। सञ्चार माध्यमहरूलाई बन्द गर्ने सम्मको जुन उल्लेख गरेको छ यो चाहिँ अत्यन्त प्रेस स्वतन्त्रता विरोधी र हामी सञ्चार माध्यम र सञ्चार क्षेत्रको लागि चाहिँ कालो विधेयकको रूपमा चाहिँ रहेको छ। मिडिया काउन्सिल गठनको जुन प्रावधान व्यवस्था चाहिँ गरिएको छ त्यसको स्थापनाको नियतमा के देखिँदैन। यसले स्पष्ट रूपमा चाहिँ के देखाउँछ भने नेपालको सञ्चार जगतलाई कसरी नियन्त्रण गर्ने, सरकारले गलत काम गरेको कुराहरूलाई चाहिँ यदि कुरा उठायो भने त्यही सरकारले गठन गरेको काउन्सिलले नियन्त्रण गर्ने चाहिँ नियत यसमा चाहिँ राखिएको छ। यो चाहिँ कर्मचारी तन्त्र, प्रेस जगतलाई कर्मचारी तन्त्र चाहिँ लाद्न खोजिएको चाहिँ अवस्था स्पष्टसम्म चाहिँ रहेको छ।
पत्रकार सम्बद्ध संस्थाहरू विधेयकलाई पुनर्लेखन नै गर्नुपर्ने बताउँछन्। विधेयकमा के हुनुपर्ने हो? पत्रकार निरु गौतम।
अब यो सञ्चार परिषद काउन्सिल स्थापना गर्ने भनेको छ जुन त्यो मिडिया काउन्सिल, यसमा त मिडियाका अग्रजहरू, राम्रोसँग मिडिया बुझेकाहरू, वर्षौँ वर्ष मिडियामा बिताएका एकदम वरिष्ठ पत्रकारहरू हाम्रो प्रदेशमा हुनुहुन्छ। हो, त्यस्ता व्यक्तिहरूलाई सामेल गरेर यो मिडिया काउन्सिललाई पनि त्यो ढङ्गको बनाउनुपर्छ यो सञ्चार परिषदलाई, न कि खालि मन्त्रालय वरिपरिका कर्मचारी र त्यहीँका सचिवहरू त्यही अध्यक्ष बन्ने हो भने त त्यसलाई मिडिया काउन्सिल भनेर नाम दिनुको कुनै अर्थ रहेन नि त। त्यसले गर्दा यसमा धेरै त्यस्ता व्यवस्थाहरू छन् जसलाई चाहिँ संशोधन भन्दा पनि पुनर्लेखन नै गर्नुपर्छ। यो विधेयकलाई चाहिँ सरकारले फिर्ता ल्याएर पुनर्लेखन गर्नुपर्छ भन्ने नै माग हो।
विधेयक अहिलेका मुख्यमन्त्री कुलप्रसाद केसी आन्तरिक मामिला तथा कानुन मन्त्री हुँदा 2077 जेठ 24 गते ल्याइएको थियो। माओवादीले सरकारको समर्थन फिर्ता लिएपछि एमालेका चेतनारायण आचार्य आन्तरिक मामिला तथा कानुन मन्त्री हुनुभयो। आफू मन्त्री हुँदा विधेयकमा पर्याप्त छलफल नगरी अगाडि बढाउनु हुँदैन भनेर पत्रकार सम्बद्ध संस्थासँग आफूले छलफल अघि बढाएको उहाँको भनाइ छ।
कतिपय विषयहरू सच्याउन पर्ने खालका छन् र त्यसको निम्ति म आफू मन्त्री नभए नि सञ्चारकर्मी साथीहरूलाई जुन प्रतिबद्धता जाहेर गरेको छु त्यसमा म आफू साथ सहयोग गर्नको निम्ति तयार छु। र अनि यो विधेयक भनेको अत्यन्तै अब त्यो पत्रकार मैत्रीपूर्ण बनाएर लिएर जानुपर्छ भन्ने पक्षमा म आफू दृढतापूर्वक उभिन्छु। यो कुरो म त तपाईँको मिडिया मार्फतै मैले सबैलाई जानकारी गराउन चाहन्छु।
प्रेस स्वतन्त्रतासँग जोडिएको महत्त्वपूर्ण विधेयक ल्याउँदा सरकारवालाहरूसँग छलफल नगर्दा कानुन कार्यान्वयनमा चुनौती देखिने संवैधानिक कानुनका जानकार पदम कार्की बताउनुहुन्छ।
विधेयकहरू जो आउँछन् त्यो विधेयकले चाहिँ सम्बन्धित समुदायलाई, खास गरी आम नागरिकलाई समन्वय गरेर सम्बोधन गर्न आउनुपर्नेमा समन्वय नगरी शासन गर्ने अस्त्रका रूपमा ल्याउने हुँदाखेरि त्यसको विरोध हुनु स्वाभाविक छ।
सरकारले विधेयकका बारेमा अहिले केही भनिसकेको छैन, तर सरकारवालाहरूको विरोध यसमा अहिले पनि जारी छ। त्यसैले कानुन बनाउँदा सरकार र सरकारवालाबीच पर्याप्त समन्वय हुने हो भने कानुन कार्यान्वयन अझ प्रभावकारी हुन सक्थ्यो कि?
अब छलफलको पालो। प्रदेश सरकारहरूले ल्याएका र ल्याउन लागेका विधेयक, ती विधेयकमा समावेश गरिएका जुन प्रावधानहरूको विरोध भइरहेको छ ती किन आवश्यक परेको होला? उचित छैनन् भने फिर्ता लिन वा संशोधन गर्न प्रदेश सरकार र संसद तयार छन् कि छैनन्? अनि पत्रकार र पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासंघको आगामी भूमिका के हुन्छ? यिनै विषयमा केन्द्रित बहस अबको पालोमा।
गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र बागमती प्रदेशमा पनि यी विधेयकहरू अगाडि बढाउने प्रक्रिया अगाडि बढिरहेका छन्। केही विधान समितिमा पुगेका छन्, केही संसदमा प्रस्ताव भएका छन्। ती विधेयकहरूको बारेमा सबैभन्दा पहिले जानकारी गराउनको लागि म नारायण शर्माजीलाई आग्रह गर्छु। उहाँ चाहिँ नेपाल पत्रकार महासंघ गण्डकी प्रदेशको अध्यक्ष हुनुहुन्छ।
गण्डकी प्रदेशमा आम सञ्चार विधेयक 2077 भनेर अघिल्लो सरकारले ड्राफ्ट गरेको विधेयकलाई अहिले जस्ताको तस्तै गण्डकी प्रदेश समितिले विधायन समितिमा पेश गरेको छ र त्यसमा केही प्रावधानहरू प्रेसलाई नियन्त्रण गर्ने, नेपालको मूल संविधानसँग बाजिने प्रेसलाई नियन्त्रण गर्ने, दर्ता खारेजी गर्ने, पत्रकारलाई जेल हाल्ने जस्ता चाहिँ प्रेस विरोधी केही प्रावधानहरू रहेका छन्। प्रेसका कानुन भनिएको छ, तर त्यो प्रत्यक्ष रूपमा नागरिक अधिकारसँग जोडिएको कानुन हो। नागरिकका अभिव्यक्ति स्वतन्त्र, विचारका स्वतन्त्रका कुराहरूलाई कुण्ठित गर्ने खालका कुनै पनि कुराहरू हामीलाई स्वीकार्य छैन। त्यसलाई ती प्रावधान हटाइनुपर्छ भन्ने हामीले जोरदार रूपमा माग गरेका छौँ। प्रदेश सञ्चार मन्त्रीसँग पनि, विधायन समितिका सभापतिसँग पनि, सांसदसँग पनि, गण्डकी प्रदेश सरकारसँग पनि। र उहाँहरूले हामीले दिएको दबावका कारणले यसलाई अलिकति पछि हिउँदे अधिवेशनमा लाने, अहिले चाहिँ हतार गरेर पास नगर्ने, तपाईँहरूसँग, सरोकारवालाहरूसँग, कानुनका विज्ञहरूसँग पर्याप्त छलफल गरेर हामीले चाहिँ यसमा संशोधन गर्छौँ। तपाईँहरू चिन्ता लिनुपर्ने अवस्था छैन। हामीले देशकै सातै प्रदेशमा उत्कृष्ट गण्डकी प्रदेशको सञ्चार कानुन छ भन्ने बनाउँछौँ भनेर पटक पटक प्रतिबद्धता जनाउनु भएको छ। त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिएका छौँ।
तर यो त अहिले दफावार छलफलको लागि विधान समितिमा गइसकेको छ। तपाईँहरूले भने जस्तै ती कुराहरू कसरी सम्बोधन होलान् अब?
होइन, त्यहाँ भएका प्रावधानहरूले नेपालको संविधानसँग बाधिन्छ र प्रेस कुण्ठित गर्ने नाममा अभिव्यक्ति स्वतन्त्र हनन हुन्छ भनेर हामीले उहाँहरूको ध्यान आकर्षण गरायौँ, त्यो विषयका बारेमा उहाँहरूलाई बुझायौँ र उहाँहरू पनि अहिले नेपालको एउटा समस्या के रहेछ भने प्रदेश सभाका मान्यज्यूहरू पनि सबै कानुनको ज्ञाता त हुनुहुन्न, कानुनका विज्ञहरूसँग राय लिनुपर्छ र ती प्रावधानहरूले प्रेस नियन्त्रण गर्ने कुराहरू कुनै छन् भने हामी त्यसलाई पूर्ण रूपमा परिमार्जन गर्न तयार छौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ। उहाँहरूको त्यो खालको प्रतिबद्धता आएको छ, यसलाई सकारात्मक रूपमा लियौँ भन्ने मेरो आग्रह हो।
के त्यो प्रतिबद्धता अनुसार संशोधन गर्न प्रदेश सरकार तयार छ त? गण्डकी प्रदेशको विधान समितिका सभापति विष्णु प्रसाद लामिछाने।
सरकारले एउटा विधेयक दर्ता गरेका छ र सम्मानित सदनले विधायन समितिमा दफावार छलफलको लागि पठाएको छ। अब त्यहाँभित्र भएका कुराहरू सरकारले के ल्यायो भन्दा नि के पास हुन्छ भन्ने कुरो महत्त्वपूर्ण हो। गण्डकी प्रदेशको सञ्चार ऐन बन्दै गर्दाखेरि पत्रकार मैत्री हुन्छ भनेर मैले भनेको थिएँ र साथीहरूलाई चाहिँ हामीले आन्दोलन गर्नै नपर्ने वातावरण हो। अब अहिले यो सेसनमा मैले ल्याउँदिनँ, म पठाउँदिनँ। अर्को सेसनमा हामीले व्यापक छलफल गर्छौँ, सरोकारवालाहरूसित पनि सबैसँग छलफल गरेर सबैले ल ठिक छ, यतिको चाहिँ विधेयक ठिक छ भन्ने भएपछि मात्रै मैले चाहिँ त्यो हाउसमा पठाउँछु भनेर मैले उहाँहरूलाई प्रतिबद्धता व्यक्त गरेका थिएँ पनि। म अहिले पनि त्यही भन्छु, म आफू मेरो फिल्ड नै त्यही, म पत्रकारिता गरेरै लामो समय पत्रकारिता गरेको मान्छे, म त्यो सदनमा हुँदै गर्दा म आफूलाई समग्र पत्रकारको प्रतिनिधित्वको रूपमा म आफूले त्यहाँ हेरेको छु। त्यही विधेयक मेरो हातमा हुँदा मैले पत्रकारलाई भोलि आघात हुने किसिमको, निरङ्कुश लाग्ने किसिमको, अङ्कुश लाग्ने किसिमको ती कुराहरू हुन नदिने मेरो प्रतिबद्धता छ।
अब तपाईँलाई हामीले हेर्दाखेरि पनि तपाईँ लामो समय पत्रकारिता गरेर सांसद हुनुभयो र अहिले चाहिँ विधान समितिको सभापति हुँदै गर्दा अब यो जुन संसदमा टेबल भयो र संसदबाट विधान समितिमा गएको छ दफावार छलफलको लागि, अब त्यहाँ चाहिँ तपाईँ त्यो संशोधन गर्न राजी हुनुहुन्छ अथवा त्यसलाई चाहिँ ब्याक गर्न पनि तपाईँ तयार हुनुहुन्छ?
अब त्यो सरकारको भन्दा पनि त्यो सम्पत्ति चाहिँ सदनको हो, संसदको हो, होइन?
हजुर,
त्यसो भएपछि अब त्यसलाई फिर्ता पठाउने अधिकार पनि छ हामीसँग। संशोधन सहित त्यसलाई पत्रकार मैत्री बनाएर लान सक्ने अवस्था, मिडिया मैत्री बनाउन सक्ने परिस्थिति पनि छ।
तपाईँको प्राथमिकता केमा रहन्छ?
त्यसो भएपछि अब फिर्ता भन्दा पनि हामीलाई कानुन आवश्यक छ, ऐन चाहिएको छ। धेरै पत्रकार साथीहरूको गुनासो पनि छ, हामीलाई प्रदेश सञ्चारको सम्बन्धी प्रदेश ऐन नभएर गाह्रो भयो, हामीलाई अप्ठ्यारो भयो भन्ने पत्रकार साथीहरू पनि हुनुहुन्छ, मिडिया हाउस छ। त्यसो भएको हुँदा यो फिर्तै भन्दा पनि फिर्ता गर्दा पनि फेरि सरकारले कस्तो ल्याउँछ भन्ने कुरा हो। अहिले त बरु हाम्रो हातमा आएको छ, विधान समितिमा छ। हामी विधान समितिमा दफाबार छलफल गर्छौँ। त्यो छलफलमा सम्बन्धित सरोकारवाला, हामीले हरेक विधेयक छलफल गर्दा सरोकारवालाहरूसँग छलफल गर्ने गर्छौँ। हिजो सरकारले ड्राफ्ट बनाउँदा को कोसित छलफल गर्यो भन्ने भन्दा नि हाम्रो अगाडि आएर सरोकारवालाहरूले यतिको विधेयक ठिक छ भन्ने नहुँदासम्म हामीले त्यो विधेयकलाई अगाडि सार्दैनौँ। म पत्रकार साथीहरूलाई चाहिँ म ढुक्क हुन के अनुरोध गर्छु भने विधान समितिबाट हाउसमा जाँदै गर्दा पत्रकारहरूलाई अङ्कुश लाउने काम अनि अभिव्यक्तिमाथिको स्वतन्त्रमाथि हुने हननलाई चाहिँ प्राथमिकताभित्र त्यो पर्दैन। मैले चाहिँ एकदमै मिडिया मैत्री बनाएर लिएर जान्छु, पठाउँदा पनि म त्यसरी पठाउँछु।
तपाईँलाई लाग्छ तपाईँले लामो समय पत्रकारिता गर्दा पत्रकारले चित्त दुखाउने गरी चाहिँ यो विधेयक आएको छ?
एउटा कुरा म आफूले पनि नबुझेको कुरा के हो भने सरकारले जे ल्यायो त्यही पास हुने भएको भए दफावार छलफलको लागि भनेर विधायन समितिमा पठाउन आवश्यक थिएन। पत्रकार साथीहरूले बुझ्नुपर्छ कुरा। जब दफावार छलफललाई पठायो भनेपछि बुझ्न जरुरी के छ भन्दा यहाँ केही छ, यो सरोकारवालाहरूसित छलफल हुन्छ, यहाँ अक्षर अक्षरको शब्द शब्द केलाएर चाहिँ विधेयकलाई हेरिन्छ भन्ने कुरो चाहिँ बुझ्न पर्यो।
एकैछिन अब कर्णाली प्रदेशतिर जाउँ। नेपाल पत्रकार महासंघ कर्णाली प्रदेशका अध्यक्ष देवीराम देवकोटा हामीसँग हुनुहुन्छ। देवीरामजी, यस्तै खालको विधेयक त्यहाँ पनि अगाडि बढाइएको छ, तपाईँहरूले विरोध गर्नुको कारण चाहिँ के छ?
मुख्य रूपमा कर्णाली सूचना प्रविधि तथा आम सञ्चार प्रतिष्ठान ऐन 2077 भनेर चाहिँ कर्णाली प्रदेश सरकारले संसद सचिवालयमा एउटा ऐनको ड्राफ्ट पेश गरेको छ। त्यो ऐनमा खास हामीले विरोध गर्नुपर्ने कुरा के छ भने यो सूचना प्रविधि तथा आम सञ्चार प्रतिष्ठान परिषदको जो गठनको प्रक्रिया छ त्यो गठन हेर्दाखेरि मूलभूत रूपमा सबै सरकारी मान्छेहरू त्यसमा चाहिँ आबद्ध हुने, तर स्वतन्त्र पत्रकारिता क्षेत्रबाट काम गर्ने व्यक्तिहरू अनि नेपाल पत्रकार महासंघ पनि त्यसमा आबद्ध नहुने, त्यो हेर्दाखेरि त्यो स्वायत्त देखिएन। त्यसरी चाहिँ गठन गर्दाखेरि त्यो प्रेस स्वतन्त्रता मैत्री हुनेमा चाहिँ हामीलाई चाहिँ आशंका छ र हामीले आन्तरिक मामिला मन्त्री, सभामुख उहाँहरूलाई चाहिँ गएको असार 24 गते एउटा ज्ञापन पत्र बुझाएर उहाँहरूलाई चाहिँ यो विषयमा यी कुराहरू, यी प्रावधानहरू, यी चाहिँ बुँदाहरू चाहिँ तपाईँहरूले परिमार्जन गर्नुपर्छ भनेर चाहिँ हामीले कुरा राख्यौँ। यो राखिसकेपछि उहाँहरूले विधान समितिमा पठाउनुभन्दा पहिला हामीसँग व्यापक रूपमा छलफल गर्छौँ र तपाईँहरूले कुन कुन बुँदा चाहिँ परिवर्तन गर्न खोज्नु भएको छ त्यो बुँदाहरूको विषयमा चाहिँ तपाईँहरूले एउटा खालको ड्राफ्ट तयार गरेर फेरि चाहिँ दिनुहोस्, हामी परिवर्तन गर्छौँ भनेर चाहिँ आन्तरिक मामिला मन्त्रीले पनि भन्नुभएको छ। त्यसै गरेर सभामुखले पनि यो कुरामा म सपोर्ट गर्छु भन्नुभएको छ। त्यसै गरी विधान समितिको सदस्यले पनि त्यो प्रतिबद्धता के जनाउनु भएको छ भने सबैभन्दा उत्कृष्ट के हुन्छ त्यो गर्नको लागि यहाँको सरकारलाई पनि म आफू आफ्नो ठाउँबाट दबाब दिन्छु र मैले पनि त्यो भूमिका खेल्छु भनेर प्रतिबद्धता व्यक्त गर्नु भएको छ। त्योबाट हेर्दाखेरि उहाँहरूले चाहिँ अब विधेयकमा भएका केही प्रेस विरोधी प्रावधानहरू छन् त्यो चाहिँ सुधार्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
कर्णाली सूचना प्रविधि तथा आम सञ्चार प्रतिष्ठान विधेयक 2077 संसद सचिवालयमा पेश गरिएको छ। विधायन समितिमा गइसकेको छैन। त्यसलाई संसदले पत्रकारको विरोधका बीच कसरी अघि बढाउला? विधायन समितिका सदस्य मीना सिंह राखेल।
म चाहिँ कार्य परामर्श समितिको पनि सदस्य हो। अब विधेयकहरू त्यहाँ आइसकेपछि संसद सचिवालयले अथवा कार्य परामर्श समितिले चाहिँ गर्छ र त्यसलाई टेबल गर्ने हो। यो विधेयक चाहिँ विधान समितिमा आइपुगेको छैन। अब यो विधान समितिमा आइ नसकेको हुनाले यसलाई हामीले हेर्न पनि पाएको छैन। कहाँ कुन बुँदामा कसरी संशोधन गर्नुपर्ने हो, सञ्चार माध्यमलाई कतिको समेटेको छ भन्ने कुरा मैले हेर्नु पाएको छैन। विधान समितिमा आइपुगेको भएपछि अब संशोधन गर्नुपर्ने कुन कुन बुँदाहरू हुन्, कस्तो छन्, के छन् त त्यो हाम्रा सांसदहरूले चाहिँ त्यसलाई संशोधन हालिहाल्नुहुन्छ। त्यसमा पत्रकारहरूसँग सल्लाह लिएर अथवा सम्बन्धित विज्ञहरूसँग सल्लाह लिएर पनि त्यसलाई संशोधनको आवश्यकता परेपछि संशोधन गर्नुहुन्छ र संशोधन गरेको 72 घण्टा र त्यसलाई फेरि समितिमा गएपछि समितिबाट नै मार्जित गरेर त्यसलाई चाहिँ सदनमा ल्याइन्छ।
पत्रकारहरूले चाहिँ मिडियालाई अंकुश लगाउने गरी अब यो कर्णाली प्रदेशमा मात्र होइन अरू प्रदेशहरूमा पनि यस्तै खालका विधेयकहरू आइरहेका छन्, यसले चाहिँ हामीलाई बाँध्न खोज्यो भन्ने उहाँहरूको गुनासो छ।
त्यो होला। अब हामी कहाँ त हेर्नु न संसदै चलिरहेको छैन। अब अध्यादेशबाट बजेट पारित गरे, अधिवेशन अन्त्य गरिसकेपछि अधिवेशन फेरि सुरु भएको छैन। त्यो जब आउला, आइसकेपछि त्यसलाई हेरौँला, त्यसपछि अब उहाँहरूले भने जस्तै हो कि होइन भन्ने कुरो त अब संसद सचिवालय अथवा संसदहरूमा पनि छलफल हुन्छ नि, त्यो त छलफलको विषय बन्छ त्यसलाई।
भनेको अब उहाँहरूले विरोध गरे जसरी अब यदि त्यस्ता बुँदाहरू केही रहेछन् भने त्यसलाई जस्ताको तस्तै पारित गर्ने होइन, संशोधनका लागि पनि तपाईँहरूले पहल गर्नुहुन्छ, तयार हुनुहुन्छ?
हामी संशोधनको लागि पनि तयार छौँ नि। जस्ताको तस्तै त अहिलेसम्म कुनै पनि विधेयकहरू जस्ताको तस्तै अहिलेसम्म कुनै पनि पास भएको अवस्था छैन, किनभने तिनीहरूले चाहिँ सङ्घीय संसदबाट बनाएका विधेयकहरू चाहिँ फोटोकपी नै हुन्छ होइन, शब्द मात्रै त्यसमा चाहिँ कुनै शब्द वाक्यहरू चाहिँ फरक परे आउँछ होइन भने जस्ताको तस्तै विधेयकहरू त्यहाँ आएका हुन्छन् कि नाम मात्रै नाम ठेगाना शब्द वाक्य कुनै कुनै मात्रै फरक परे आउँछ, नत्र जस्ताको तस्तै त्यहाँ आएका हुन्छन्।
प्रदेश परिषद गठन, प्रेस रजिस्ट्रारको गठन, पत्र पत्रिकाहरूको दर्ता खारेजी लगायत विषयहरूमा चाहिँ यो संविधानसँग बाजिने गरी समेत केही बुँदाहरू समावेश गरिएको छ भनेर पत्रकारहरूको गुनासो छ।
त्यस्तो छ भनेपछि हामी त्यसलाई संशोधन हाल्छौँ नि त। पत्रकारहरूलाई पनि राखेर हामीले कुन कुन बुँदामा जस्तै सबै कुरामा सबै मान्यज्यूहरू विज्ञ त हुँदैन नि होइन, कतिपय अनुभव हामीलाई पनि नभए हुन्छ। अब उहाँहरूसँगै बसेर हामीले त्यो संशोधनको कुन कुन विधाको लाई आवश्यकता छ संशोधन गर्नुपर्ने, ती कुराहरू त पत्रकारहरूसँग नि मिडियाकर्मीहरूसँग पनि बसेर छलफल गरौँला नि हामीहरू।
हुन्छ, अब एकचोटि हामी लुम्बिनीतर्फ लाग्छौँ। नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष बसन्त गिरी हामीसँग हुनुहुन्छ। बसन्तजी, अब हामीले दुईवटा प्रदेशको कुरा सुन्यौँ, त्यहाँ ल्याएको विधेयक, त्यसले गरेका प्रावधानहरू के के छन् भन्ने कुरा सुन्यौँ। लुम्बिनी प्रदेशमा चाहिँ कस्तो छ?
धन्यवाद बोमलालजी। लुम्बिनी प्रदेशमा कर्णाली र गण्डकी प्रदेशमा आएका कानुन प्रावधान सबै हुबहु छन्। त्यो लुम्बिनी प्रदेशकै कपी पेस्ट जस्तो मलाई लागेको छ। यो लुम्बिनी प्रदेशमा मिडिया काउन्सिलै किन चाहिन्छ भन्ने नै छैन। मिडिया काउन्सिल के का लागि बनाउने भन्ने कुरा, मिडिया काउन्सिल विधेयक जुन बनाइएको छ त्यसको चाहिँ अवधारणा, त्यसको संरचना नै अहिलेसम्म हामीले राम्रोसँग बुझेका छैनौँ। यो मिडियालाई नियमन गर्न मिडिया काउन्सिल बनाइएको हो कि मिडियालाई प्रवर्धन गर्न, लुम्बिनी प्रदेशका पत्रकारिता र पत्रकारहरूलाई प्रवर्धन गर्नका लागि, यहाँका सञ्चार माध्यमलाई चाहिँ सबलीकरण गर्नका लागि मिडिया काउन्सिल बनाइदिएछ कि अब पत्रकारलाई चाहिँ नियमन गर्नका लागि, जेल हाल्नका लागि र अन्य प्रदेशबाट आउने पत्रकारहरूलाई छुट्टै यहाँ भिसा पासपोर्टको चाहिँ व्यवस्था गर्नका लागि चाहिँ मिडिया काउन्सिल बनाइदिएछ र त्यो काउन्सिल के का लागि हो भन्ने नै प्रश्न छैन। पत्रकार जगत जसलाई यो मिडिया काउन्सिल चाहिएको छ, जसका लागि यो कानुन ल्याउने हो, ती साथीहरू नै खुसी छैनन्, ती पत्रकार नै खुसी छैन, त्यो सञ्चार जगत नै खुसी छैन भने त्यस्तो कानुन तपाईँहरूले ल्याएर संशोधन गर्नुको साटो यसलाई पुनर्लेखन गरिदिनुपर्छ, यसलाई क्याबिनेटबाट फिर्ता गरिदिनुपर्छ र मिडिया विज्ञहरूको सहकार्यमा प्रदेशभरिका पत्रकार गोलबन्द गर्ने र प्रदेशभरिका मिडिया क्षेत्रलाई प्रमोट गर्नको लागि, अगाडि बढाउनको लागि एउटा चाहिँ यो काउन्सिल त्यस्तो ल्याइयोस्, त्यसको संरचना त्यसरी बनाइयोस् र यसलाई चाहिँ पुनर्लेखन गरियोस् भन्ने चाहिँ हाम्रो माग छ। त्यसमा सरकार केही हदसम्म पोजिटिभ भएको छ। विशेष गरी विभिन्न बुँदाहरू जस्तै पत्रकारहरूलाई जेल हाल्ने, अनिवार्य रूपमा दण्डित गर्ने, त्यसपछि आएर सञ्चार माध्यम बन्द गर्न सक्ने जस्ता संविधानमै व्यवस्था नभएका चाहिँ प्रावधानहरू जुन राखिएको छ र प्रेस काउन्सिलले चाहिँ कारवाही गरिसकेको हकमा फेरि पुनः प्रदेश काउन्सिलले कारवाही गर्न सक्ने जस्ता चाहिँ प्रावधानहरू राखिएको छ। लुम्बिनी प्रदेशमा बाहिरी प्रदेशबाट आउने पत्रकारहरूलाई यहाँ समाचार सम्प्रेषण गर्न आउनुभन्दा अगाडि लुम्बिनी प्रदेशमा एउटा जुन प्रेस रजिस्ट्रारको व्यवस्था गरेको छ, त्यो प्रेस रजिस्ट्रारबाट पूर्व स्वीकृति नलिकन तपाईँको यहाँ प्रवेश गर्न नपाइने जस्ता चाहिँ एउटा प्रावधानहरू राखिएको छ। यसमा हाम्रो ठुलो विरोध छ। त्यो टेबल गरेको फिर्ता गर्ने निर्णय औपचारिक रूपमा गरेको छैन, तर अनौपचारिक रूपमा ठिक छ, हामी तपाईँहरूको चाहिँ माग सम्बोधन गर्छौँ, हामी फिर्ता गर्छौँ भनेर प्रदेश सरकारले अनौपचारिक विषयहरूमा आफ्ना कुराहरू राखिरहेको छ।
के त्यसो भए प्रदेश यो विधेयक फिर्ता लिन तयार हुन्छ? लुम्बिनी प्रदेश मामिला तथा कानुन समितिकी सभापति दामा शर्मा।
हामीले उहाँहरूको कुरालाई गम्भीरतापूर्वक सुनेका छौँ र हामीले सकेसम्म पत्रकार साथीहरू सरोकारवाला भनेर विगतमा पनि हामीले थुप्रै अन्य विधेयकहरूमा सुझावहरू लिएरै अगाडि बढ्ने गरेका छौँ। हामीले उहाँहरूको पनि सुझाव लिएरै त्यसलाई कसरी हुन्छ, पत्रकारले सोचे जस्तो पनि सरकारले सोचेको आफ्नो लाइन आफ्नो भ्यू छँदैछ, त्यो भित्र कहाँनिर नमिलेको हो र त्यसलाई छलफल गरेर परिमार्जन गर्न सकिन्छ भने त्योसम्म गरेर जानुपर्छ भनेका छौँ। अहिले यो संसदमा दर्ता मात्रै भएको छ। संचार क्षेत्रका साथीहरू निकै छिटो छरितो तीव्र देखिनु भयो। संसदमै प्रवेश नगरेको विषय दर्ता मात्रै हुँदाखेरि नै उहाँहरूको खबरदारी तीव्र छ भनेपछि यो राम्रो हुन्छ भन्ने विश्वास गरौँ।
यो लुम्बिनी प्रदेशमा मात्र होइन, अन्य प्रदेशहरूमा, कर्णालीमा पनि, गण्डकी प्रदेशमा पनि, बागमती प्रदेशमा पनि यही हिसाबले आएको छ र सबैतिर एउटै हिसाबले अंकुश लगाउने गरी आएको छ भन्ने चाहिँ उहाँहरूको गुनासो छ।
त्यो त प्रदेशको सापेक्षतामा पनि हुने कुरा भयो। अब ठ्याक्कै एउटै छ कि छैन तुलनात्मक अध्ययन हामीले गरेका छैनौँ, पत्रकार साथीहरूले गर्नुभएको छ होला। अब संसदमा प्रवेश नगर्दै टेबल नहुँदै हामी त्यति धेरै विधेयकहरू सरर हेरिराखेका पनि हुँदैनौँ। टेबल भयो भने मात्रै अब संशोधन आदि इत्यादि सैद्धान्तिक छलफल भएपछि हामी विशेष ध्यान दिन्छौँ सांसदहरूले। संसदमा दर्ता मात्रै भएको छ, हामी नआत्तिँदै सञ्चार क्षेत्रका साथीहरू आत्तिएपछि हामीले त्यसको राम्रो अध्ययन गरिसक्यौँ, त्यसमा भएका हरेक प्रावधानहरू हामीले हेरिसक्यौँ। अलिकति पत्रकार साथीहरूले यो प्रदेश परिषदको व्यवस्था गरेका छ, त्यहाँनिर थोरै क्वेसन उठाउनु भएको छ। प्रदेश रजिस्ट्रारको व्यवस्था छ, त्यसमा थोरै प्रश्न उठाउनु भएको छ। सँगसँगै त्यसमा चाहिँ अलिकति सजायको व्यवस्था जो छ त्यहाँ क्वेसन उठाउनु भएको छ र त्यसलाई पत्रकार साथीहरूको भावना अनुसार फिर्ता गर्नै हुँदैन भन्नेमा पनि हामी पुग्न हुँदैन। आवश्यक तपाईँहरूले फिर्ता गर भन्नुहुन्छ भने फिर्ता पनि हामी गर्न सक्छौँ भन्ने पनि छ। हाम्रो सरकारसित पनि छलफल भएको छ। मैले अहिलेका मुख्यमन्त्री कुलप्रसाद केसीसँग पनि यो विषयमा छलफल गरेको छु। आवश्यक छ साथीहरूले त्यसो भन्नुहुन्छ भने ठिकै छ, फिर्ता गरेर परिमार्जन गरेर लैजाउँ न त भन्ने पनि भएको छ छलफल। र पत्रकार साथीहरूले अब होइन ठिकै छ, अब जे हो नि छलफल टेबल यस हाउसमा दर्ता भइसक्यो, हाम्रो सुझाव अनुसारलाई समेट्नुपर्छ भने पनि हामी ती ठाउँहरूमा चाहिँ अहिलेको संविधान कानुनसँग नबाजिने गरी हामी त्यसलाई परिमार्जन गर्न सक्छौँ भन्ने लेभलसम्म हाम्रो छलफल भावनाले अरू प्रदेशमा के छ तिर भन्दा पनि हामीले हाम्रो प्रदेशकोलाई कसरी राम्रो गराउने भन्नेतिर हामी पूर्ण ध्यान दिन्छौँ।
उहाँ हुनुहुन्थ्यो लुम्बिनी प्रदेशको प्रदेश मामिला तथा कानून समितिकी सभापति दामा शर्मा। बागमतीमा त प्रदेश संचार व्यवस्थापन ऐन बनेर कानूनको रूप लिइसकेको छ। उक्त कानूनलाई दुई पटकसम्म संशोधन गरिसकियो, तर संशोधनबाट पनि पत्रकारका आशंकाका विषय निराकरण हुन सकेका छैनन्। जुन ऐन बन्यो त्यही ऐनमा रहेर 2.5 वर्ष काम गरिसकेका पूर्व पत्रकार एवं बागमती प्रदेशको संचार रजिस्ट्रार रेवती सापकोटालाई फेरि संशोधन गर्न जरुरी लागेको छ।
त्यो कानुनमा चाहिँ हामीले दुई पटक संशोधन गरिसकेका छौँ र अर्को एउटा संशोधन आवश्यकता बोध भएको छ। त्यसमा चाहिँ कस्तो छ भने त्यो प्रदेश सञ्चार माध्यम व्यवस्थापन ऐनको दफा 12 को उपदफा 3 मा मन्त्रालयले इजाजत पत्र रद्द गर्न सक्ने व्यवस्था रहेको छ। अब इजाजत रद्द गर्नु भनेको सञ्चार माध्यम बन्द गर्नु भन्ने अर्थ लाग्छ। यो व्यवस्था संविधानको धारा 19 विपरीत हुन जाने हुनाले इजाजत रद्द गर्ने अधिकार चाहिँ मन्त्रालयलाई दिनुभन्दा कि त अदालतलाई दिनु उपयुक्त होला, या रद्द नै गर्नुपर्ने कार्य गरेको वा पुगेको हकमा चाहिँ प्रदेश सरकारले निर्णय गर्ने, अरू व्यवस्था गर्ने, त्यसरी सिधै रद्द गर्ने व्यवस्था चाहिँ संविधानको धारा 19 विपरीत हुन्छ कि जस्तो लाग्छ। यसमा संशोधन गर्नुपर्ने जस्तो आवश्यकता बोध हुन थालेको छ। अर्को दफा 26 को उपदफा 3 मा कुनै सामग्री प्रकाशित गरेमा मन्त्रालयले ऐन विपरीत सामग्री प्रकाशित गरेमा दण्ड जरिवाना गर्न सक्ने छ हुनुपर्नेमा अन्यथा भएको छ। त्यसलाई चाहिँ त्यो करेक्सन गर्नुपर्ने अवस्था छ। त्यसमा खास गरी त्यो ऐनमा कार्यक्रम प्रसारण भन्ने उल्लेख छ, जुन चाहिँ यो सन्दर्भ त्यहाँ मिलिरहेको छैन। त्यसै गरी दफा 26 को उपदफा 4 मा इजाजत पत्र रद्दको सट्टा प्रमाणपत्र राख्नुपर्ने शब्द देखिन्छ, तर त्यहाँ चाहिँ मिलेको छैन। त्यसै गरी ऐनको दफा 46 मा कैद सजायको व्यवस्था छ। त्यो कैद सजाय चाहिँ हटाउन आवश्यक छ, किनभने प्रदेशले फौजदारी कानुन प्रयोग गर्न नपाएको अवस्थामा कैद सजाय राख्न मिल्दैन। त्यस कारणले यसमा संशोधन गर्न आवश्यक छ। अब अर्को चाहिँ नेपाली नागरिक पत्रकारले कुनै पनि ठाउँमा गएर आफ्नो पेसा वा व्यवसाय गर्न पाउने संविधानमा व्यवस्था भएकोले एक स्थानमा लिएको परिचय पत्र जुनसुकै ठाउँमा पनि मान्यता पाउनु पर्ने हुन्छ। प्रदेश भ्रमणमा आउने नेपाली पत्रकारलाई छुट्टै परिचय पत्र दिइराख्नु आवश्यक हुँदैन। यो चाहिँ हामीले चाहिँ अब संशोधनको लागि चाहिँ प्रस्ताव तयार गर्दैछौँ।
सबै प्रदेशमा उस्तै बुँदा राखेर एउटै खाले अध्यादेशहरू ल्याइएको छ र अहिलेसम्मको छलफलमा सबै प्रदेशका विधायन समितिहरू पत्रकारले असहमति जनाएका बुँदाहरू संशोधन गर्न तयार भएको देखियो। लुम्बिनी प्रदेश त पत्रकारहरूको चाहना अनुसार फिर्ता लिन पनि तयार भएको पाइयो। यसरी सबैतिर यस्तै खालका विधेयकहरू ल्याउनुको कारण चाहिँ के होला? पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासंघका महासचिव रोशन पुरी।
प्रदेशले ल्याइरहेका कानुनहरूको विषयमा अघि हाम्रा प्रदेशका अध्यक्षज्यूहरूले भनिहाल्नुभयो, ती प्रेस स्वतन्त्रता मैत्री छैनन्, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र स्वतन्त्र पत्रकारिताको मान्यता विपरीत छन्। अनि कतिपय प्रावधानहरू त प्रेस स्वतन्त्रता विरोधी मात्रै नभएर संविधानको प्रतिकूल हुने गरी ल्याइएको छ। संविधानलाई पनि व्यवस्था गरेर प्रदेश सरकारहरूले कानुनहरू ल्याइरहेका छन्। प्रेसलाई यो नियन्त्रण गर्नको लागि चाहिँ यो उद्देश्य देखिन्छ, अरू केही पनि छैन। प्रेसलाई नियन्त्रण र अङ्कुश लगाउने, आफ्ना विरुद्ध आउने समाचारहरूलाई रोक्ने, आफ्ना अनियमितताहरू गर्ने यसतर्फ उद्यत रहेको देखिन्छ। महासंघले चाहिँ यस अगाडि नै प्रादेशिक संरचना, स्थानीय संरचना र सङ्घीय संरचनाले कस्ता खालका कानुनहरू ल्याउन पाउँछ भनेर महासंघले एउटा ड्राफ्ट गरेर बुझाइसकेको अवस्थामा पनि प्रदेश सरकारहरूले अहिले जसरी नेपालको संविधान, सङ्घीय कानुन, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरुद्धमा जसरी कानुनहरू ल्याइरहेको छ, यसले चाहिँ प्रदेश सरकारहरू लोकतान्त्रिक मूल्य मान्यताहरूलाई अङ्गीकार गर्न सहमत छैनन्। उनीहरूले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताहरूलाई सुनिश्चित गर्ने कुराहरू भन्दा पनि त्यसलाई रोक्ने कुराहरू गरिरहेका छन्। आम नागरिकको स्वतन्त्र रूपमा बोल्न पाउने अधिकारहरूलाई, विरोध गर्न पाउने अधिकारलाई चाहिँ कुण्ठित गर्न उद्यत छन् र आफ्ना गलत क्रियाकलापहरू ढाकछोप गर्नको लागि चाहिँ यी कानुनहरू ल्याएर अगाडि बढिरहेका छन् भन्ने कुराहरू चाहिँ प्रष्ट छ। यसको उद्देश्य चाहिँ अरू केही पनि छैन, नागरिकको मुख बन्द गर्ने, प्रेसको घाँटी निमोट्ने खालको मात्रै यसको उद्देश्यहरू छ। यसमा अरू कुनै पनि प्रकारको उद्देश्य चाहिँ देखिँदैन।
अघि बसन्तजीले भने जस्तै यो सङ्घको प्रेस काउन्सिल कमजोर हुँदा प्रदेशहरूमा चाहिँ सञ्चार माध्यमहरूको घाँटी निमोठ्ने गरी यसरी विधेयक ल्याइँदैछ भनेर भन्दै गर्दा तपाईँलाई लाग्छ त्यस्तो कि सङ्घको प्रेस काउन्सिल कमजोर हुँदा त्यसको अभ्यास चाहिँ प्रदेशहरूमा पनि गरिँदैछ?
सङ्घको प्रेस काउन्सिलले के गर्ने के नगर्ने भन्ने कुरा चाहिँ अहिलेको प्रेस काउन्सिल नेपालको क्षेत्राधिकारको कुरा एक प्रकारको होला। अहिले केन्द्रमा पनि एउटा मिडिया काउन्सिल विधेयक छ, केन्द्रमा पनि त्यसलाई अगाडि बढाउने प्रयास भइरहेको छ। त्यो मिडिया काउन्सिल विधेयकका पनि यस्तै खालका प्रावधानहरू छन्। त्यसमा पनि पत्रकार महासंघले गम्भीर चासो व्यक्त गरेको छ। पत्रकार महासंघलाई अहिलेसम्म पनि सरकारले मिडिया काउन्सिल विधेयकको ड्राफ्ट उपलब्ध गराएको छैन, औपचारिक रूपमा छलफलको लागि बोलाएको छैन। सरकारवाला निकायलाई बाइपास गरेर नेपालको प्रचलित कानुन, नेपालको संविधानको प्रतिकूल हुने गरी ल्याइएका त्यस्ता कानुनहरू चाहिँ हामीलाई मान्य चाहिँ हुँदैनन्।
अब त्यसको लागि पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घले के गर्छ, उसको भूमिका के हुन्छ?
सबै संरचनाहरूलाई चाहिँ कानुनहरू चाहिँ यस्ता यस्ता हुनुपर्छ, कानुनहरू चाहिँ नियन्त्रण गर्ने खालका हुनु हुँदैन, प्रेसलाई अङ्कुश लगाउने खालका हुनु हुँदैन, आम नागरिकको अधिकार कटौती गर्ने, आम नागरिकले बोल्न पाउने अधिकारलाई कुण्ठित गर्ने गरी कानुनहरू ल्याउनु हुँदैन, यस्ता प्रकारका कानुनहरू ल्याउनुपर्छ भनेर ड्राफ्ट गरेर, कानुनको ड्राफ्ट नै गरेर पत्रकार महासंघले सबै संरचनाहरू तीन तहकै सरकारलाई चाहिँ यो कानुनहरू चाहिँ पठाइसकेको छ। ती कानुनहरू जसरी पठाएको छ त्यसरी कानुनहरू आएनन्। अब नआइसकेपछि यी कानुनहरू संशोधन गर्ने, फिर्ता लिने र नयाँ लेख्ने गर्नुपर्छ। त्यो पनि भएन भने पत्रकार महासंघले ल्याइएर पारित गरेका कानुनहरूको विरुद्धमा चाहिँ कानुनी रूपमा उपचार खोज्छ। कानुनी रूपमा पनि उपचार खोज्दा पनि त्यो सम्भव भएन भने पत्रकार महासंघले ल्याइएका कानुनहरू मान्नुपर्छ भन्ने छैन। लोकतान्त्रिक मूल्य मान्यता विपरीत, नेपालको संविधानको प्रतिकूल हुने गरी ल्याइएका कानुनहरू पत्रकार महासंघले अवज्ञा गर्छ, मान्दैन। प्रेस तथा व्यक्ति स्वतन्त्रताको प्रत्याभूत गराएरै छाड्ने गरी पत्रकार महासंघ आन्दोलन गर्छ। पत्रकार महासंघले विधिको शासनमा विश्वास गर्छ। विधिको शासनमा विश्वास गर्छ भन्ने नाममा पत्रकार महासंघले सबै राज्यले ल्याएका कानुनहरू मानिदिनुपर्छ भन्ने छैन। अब पनि पत्रकार महासंघले यसै गरी कानुनहरू आउने र प्रेस जगतलाई नियन्त्रण गर्ने खालको कुराहरूलाई चाहिँ अगाडि बढाइयो भने पत्रकार महासंघले आन्दोलन गर्छ। आन्दोलनबाटै निष्कर्षमा चाहिँ पत्रकार महासंघले पुर्याउँछ।
हस्, धन्यवाद। कार्यक्रममा आज हामीले विभिन्न प्रदेशहरूले ल्याएका र ल्याउन लागेका सञ्चारसँग सम्बन्धित विधेयक, त्यसको आवश्यकता र पत्रकारहरूले गरिरहेको विरोध किन भन्ने विषयमा केन्द्रित रहेर बहस गर्यौं। केही रिपोर्टहरू पनि सुनायौं। यो छलफलका क्रममा पत्रकारहरूले उठाएका मागहरू जायज ठान्दै त्यसलाई संशोधन गर्न र पत्रकारहरूसँगको समन्वयमा विधेयक फिर्ता लिन पनि प्रदेशका संसदीय समितिहरू तयार रहेको देखियो। त्यो कति कार्यान्वयन हुन्छ, आगामी अङ्कमा त्यसको निगरानी गर्ने नै छौँ।
आजका लागि कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। यो कार्यक्रमको बारेमा तपाईँका सुझाव, सल्लाह, प्रतिक्रिया वा प्रश्न केही भएमा तपाईँले आउटलाइन मिडियाको टेलिफोन नम्बर 014102103मा सिधै फोन गरेर अथवा officeoutline@gmail.com मा इमेल गरेर पनि दिन सक्नुहुनेछ। तपाईँले अहिले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया अथवा प्रश्न पठाउनु भयो भने पनि हाम्रै हातमा पर्नेछ। कार्यक्रम हाम्रो संसद उत्पादनमा सहयोग गर्ने युएनडीपी संसद सहयोग परियोजनालाई विशेष धन्यवाद। अर्को हप्ता आजकै समयमा संसदसँग सम्बन्धित फरक विषय सहितको कार्यक्रम लिएर आउने नै छौं। आउटलाइन रेडियो कार्यक्रम हाम्रो संसदबाट सबै सहकर्मी सहित साथी बोमलाल गिरी अनि म सम्झना पौडेल पनि बिदा हुन्छौं। नमस्कार।